Hello guys, welcome to my YouTube channel. It's me Aadi. तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ मेरो होलिडे, मैले आज के बनाएँ भनेर अघिको थम्बनेल हेरेर तपाईहरुले थाहा पाइसक्नु भएको छ। आज चाहिँ मैले खिर बनाएँ खाजाको लागि भनेर। अनि यदि तपाईहरुलाई मेरो रेसिपी चाहिएको छ भनेदेखि चाहिँ म फेरि पनि अर्को भिडियो बनाउँछु रेसिपीको साथ। अहिले चाहिँ इन्जोय गाइज। आगो तल बलिरहेको छ, त्यसपछि मैले यता माथि यसरी चलाउँदैछु गाइज हैन। यसरी चलाउनु पर्छ यसैलाई चाहिँ, अनि फेरि चलाइन भने चाहिँ तल टाँसिन्छ अनि मिठो हुँदैन, मिठो हुँदैन भने टाँसिन्छ, अनि त्यही भएर मिठो हुँदैन होला जस्तो लाग्यो मलाई चाहिँ। यसरी बनाउँदैछु। त्यसपछि मैले चाहिँ के भन्छ अरे, त्यसपछि मैले चाहिँ यो सुपबाट यो काजु किसमिसहरू लिएर आएको थियो। कस्तो हो कि मेरो जिउ। अनि काजु किसमिसहरू लिएर आएको थियो। अब म यसलाई काट्छु। काजु किसमिस, वालनट।
मिठो रहेछ। म यसलाई सानो सानो टुक्रा पारेर काट्छु।
सो गाइज, मैले चाहिँ किसमिसहरू पनि काटिसकेँ। कुनै कुनै चाहिँ यत्तिकै ठुल्ठुलै राखेँ होइन, किनकि यो यत्तिकै ठुल्ठुलै राख्यो भनेदेखि चाहिँ खाने बेला स्वाद पाओस् भनेर, मसिनो बनायो भनेदेखि चाहिँ खासै त्यो स्वाद पाउँदैन नि त, त्यही भएर। अनि मेरो दुध चाहिँ, दुधभन्दा पनि खिर चाहिँ यतातिर उम्लिन थालिसक्यो दुध। अनि त्यसपछि मैले यसलाई हल्का चलाइदिएँ। यसरी टाँस्यो भनेदेखि चाहिँ खिर राम्रोसँग पाक्न जाँदैन। सो त्यही भएर मैले यसरी हल्का चलाइदिएँ। अनि त्यसपछि अलिअलि पाक्न थालिसकेपछि मैले यसमा घिउ अनि त्यसपछि चिनीलाई एड गर्नेछु। घिउले चाहिँ हाम्रो यो खिरलाई अलिकति बास्नादार बनाउँछ, त्यही भएर अलिकति घिउ हाल्छु मैले चाहिँ। तपाईहरुलाई घिउको बास्ना मन पर्दैन भनेदेखि त्यसमा नहाले पनि त्यस्तो केही फरक पर्दैन। यस्तो हुँदैछ मेरो खिर चाहिँ। वाउ।
अझ यसलाई एकछिन पाक्न दिउँ।
यसरी हल्का हल्का उम्लिन थालिसकेपछि यसरी चलाइदिनुपर्छ तलदेखि माथिसम्म, ताकि यसरी चलाइसकेपछि चाहिँ हाम्रो यो तल बसेको चामलहरू टाँसिँदैन, त्यही भएर बिस्तारै चलाउनुपर्छ। यसरी हल्का हल्का चलाइसकेपछि यसरी पाक्यो कि पाकेन भनेर यसरी हेरिराख्नुपर्छ। मैले चाहिँ चामल अघि मात्रै भिजाएको भएर राम्रोसँग पाकेको छैन। तपाईहरुले चाहिँ यदि खिर बनाउनु छ भनेदेखि चाहिँ अगाडि नै प्रिपेरेसन गरेर राख्यो भनेदेखि चाहिँ चामल राम्रोसँग छिटो पाकिने गर्दछ। यसलाई चलाइसकेपछि यत्तिकै छाडिदिउँ।
हल्का खिर यस्तो भइसकेपछि मैले चाहिँ यसमा चिनी एड गर्न खोजेँ। मैले चाहिँ चिनी 2 चमच हालेँ, यस्तो ठुलो स्पुनले 2 चमच। मलाई चाहिँ त्यस्तो खासै गुलियो धेरै मन पर्दैन खानासँग। तपाईहरुले देख्न सक्नुहुन्छ मैले यसमा चिनी एड गरिसकेँ। चिनी एड गरिसकेपछि यसमा दुध अनि चामल चिनीको कम्बिनेसनले गरेर होला खिरमा अलिकता लचकता आउन थालेको छ। अब मैले यसलाई बिस्तारै चलाइदिएँ। यसरी चलाइदिएपछि यसलाई अब यत्तिकै छाडिदिउँ। आगोलाई मैले मिडियममा राखेको छु अहिलेसम्म पनि। लगभग लगभग मेरो खिर चाहिँ रेडी हुन लागिसकेको छ। त्यसपछि मैले यो घिउ एड गर्छु। मैले चाहिँ होक्काइदोको यो घिउ लिएँ, तपाईहरुले जुनसुकै घिउ लिन सक्नुहुन्छ। नेपालमा भएको डिडिसी घिउ अथवा यो जापानमै भएको जुनसुकै घिउ राख्दाखेरि पनि त्यस्तो केही फरक पर्दैन। मैले चाहिँ किनभनेदेखि होक्काइदोको घिउ चाहिँ मलाई एकदमै मनपर्छ, त्यही भएर मैले यो युज गर्छु। घिउ पनि सकिन लागिसकेको छ, मैले धेरै युज गरेको भएर। मैले यति चाहिँ एड गरेँ, यति सानो टुक्रा। घिउलाई मैले यसरी हालिसकेपछि यसलाई पनि बिस्तारै चलाइदिएँ ताकि यो सबै ठाउँमा फैलियोस् यसको बास्ना। अझै राम्रोसँग चलाउनुहोस्। मलाई चाहिँ धेरै घिउ हालेर यो बास्ना चाहिँ एकदमै मनपर्छ, तर बेसी चिल्लो चाहिँ मन पर्दैन। त्यही भएर तपाईहरुले जति चिल्लो खान सक्नुहुन्छ, जति चिनी राख्न चाहनुहुन्छ तपाईको टेस्ट अनुसार राख्न सक्नुहुन्छ यसमा। यसरी रेडी हुँदैछ मेरो चाहिँ खिर। अब खिर पाक्यो कि पाकेन भनेर चाहिँ तपाईहरुले थोरै यसरी यो चामललाई यसरी गर्दाखेरि चाहिँ अब मेरो खिर लगभग लगभग पाक्न सुरु भइसकेको छ। अब त्यसपछि लास्टमा पालो आयो यसको। अब यसलाई मैले माथिबाट एड गर्छु। अब यसलाई पनि राम्रोसँग चलाइदिउँ। मेरो खिर चाहिँ लगभग लगभग रेडी भइसकेको छ। यसलाई चाहिँ अब यत्तिकै 5 मिनट जति छोडिदिउँ। फाइनल्ली मेरो खिर पनि रेडी भइसकेको छ। अब म यसलाई एउटा सानो बोलमा सर्भ गर्छु। मलाई पर्सनल्ली पनि खिर अति नै अति नै मनपर्छ।
अब मैले चाहिँ आफूलाई खान मन लागेको जति सर्भ गर्छु। फाइनल्ली मैले बनाएको खिर चाहिँ यस्तो भएको छ। फर्स्ट ट्राई हो मेरो पनि। तपाईहरुले यदि घरमै यसरी बनाएर खान सक्नुहुन्छ फ्री भएको टाइममा। अब म यसलाई खाएर पनि हेर्छु कस्तो भएछ मैले बनाएको खिर फर्स्ट टाइम।
मैले सबै खान लागिसकेँ गाइस।
मैले सब फिनिस गरिसकेँ। यस्तो मिठो भएको थियो नि गाइज, कसम भनेको। फर्स्ट टाइम आफूले ट्राई गरेर बनाएको खिर पनि यति मिठो भयो कि, यति मिठो भयो कि म त्यो कुरै गर्न सक्दिनँ। अब म खाना अरे कि खाजा पनि खाइसकेँ। अब म रेस्ट गर्छु अनि भोलि बिहानै ड्युटी छ, सो त्यही भयो।